अलिकति प्र्याक्टिकल लाइफको कुरा गर्छु। नेपालमा धेरै व्यापारीहरू हुनुहुन्छ, कसैले प्यानमा काम गरिरहनु भएको छ, कसैले भ्याटमा काम गरिरहनु भएको छ। कतिसम्मको कारोबार गरिसकेपछि भ्याटमा जानुपर्छ एउटा कुरा। दोस्रो नम्बरको कुरा, प्यानमा कारोबार गर्नुहुने नयाँ जेनेरेसनका यङ एन्टरप्रेनरहरूले अडिट गर्नुपर्छ कि पर्दैन? प्यानको भ्याटको पनि कति कति टाइममा अडिट गर्नुपर्छ हैन, र प्रत्येक महिनाको कति गते चाहिँ भ्याटको रिपोर्ट राजस्व विभागमा अनलाइनबाट बुझाउनुपर्छ, अलिकति क्लियर गरिदिनुहोस् न। यो प्र्याक्टिकल लाइफको कुरा हो, यो सबै हाम्रा दर्शक महानुभावहरूले बुझ्नुपर्छ भन्ने हिसाबले मैले प्रश्न राखेँ।
एकदम सरलीकृत रूपमा भने पहिला सुरु तपाईँले पहिला सुरु कुनै पनि वस्तु तथा सेवाको कारोबार गर्नुहुन्छ भने भ्याट लाग्छ कि प्यान लाग्छ हेर्नु पर्यो। भ्याट लाग्छ कि प्यान लाग्छ किन मैले भनेको भन्दा बुझाइ त्यस्तो भएको भएर कुनै पनि वस्तु तथा सेवामा भ्याट लाग्छ भने त्यो बेलामा तपाईँले भ्याटको कारोबार गर्नु बढै गर्नुपर्छ।
ओके।
जस्तो तपाईँको यो मिडियाको व्यवसायले एडभर्टिजमेन्ट भनेर राख्ने भएको भएर भ्याटमा कारोबार हुनु पर्यो। तर सबै साना व्यवसायीले पनि भ्याटमा दर्ता हुन सक्दैनन् भनेर त्यो केसमा वस्तुको हकमा 50 लाख, सेवाको हकमा 30 लाखको थ्रेसहोल्ड राखिदिएको छ।
ओके।
त्यसैले तपाईँको आइटम कारोबार गर्ने आइटम भ्याट लाग्ने हो भने भ्याटमा दर्ता हुन पाउनुभयो, तर सानो कारोबार गरिरहनु भएको छ 50 लाखसम्मको वस्तुको हकमा र सेवाको हकमा 30 लाखसम्मको कारोबार गरिरहनु भएको छ भने तपाईँ प्यानमा दर्ता भएर काम गर्न पाउनुभयो।
ओके।
तर केही यस्ता वस्तु तथा सेवाहरू छन् जसमा करोडौँ अरबौँको कारोबार गरे पनि भ्याट लाग्दैन। जस्तो ब्याङ्किङ व्यवसाय, सुनको व्यवसाय, रियल इस्टेटको कारोबार, जग्गा र भवनको कारोबार, यिनीहरूमा भ्याट लाग्दैन किनकि भ्याट लाग्न सकिँदैन त्यसमा, होइन?
यसमा भ्याट लाग्दैन।
अथवा दुधको कारोबार, दुध मात्र बेच्नुभयो भने भ्याट लाग्दैन।
ओके।
हो, अरबौँकै बेच्नुहोस् दुध, तर त्यसमा भ्याट होइन, म त्यसमा क्लियरिफाई गर्छु।
सबैको ब्यालेन्स सिट चाहिँ बनाउनुपर्छ, अडिट चाहिँ ओके।
त्यसले त्यो क्षेत्रहरूमा चाहिँ तपाईँले प्यानमा बसेर कारोबार गर्न सक्नुहुन्छ। र जनताको लागि, जनमानसको लागि सजिलोको लागि के हेर्न सक्नुहुन्छ भन्दा हरियो बोर्ड देख्नुभयो प्यान नम्बर राखेको भने ऊ भ्याटमा दर्ता छ, सेतो बोर्ड देख्नुभयो भने उसले भ्याटै लाग्दैन, पहेँलो बोर्ड देख्नुभयो भने चाहिँ उसको कारोबार सानो छ, भ्याट चाहिँ लाग्छ तर कारोबार सानो भएको कारणले गर्दाखेरि उसले पहेँलो बोर्डमा कारोबार गरेको छ भनेर बुझ्नु पर्यो।
ओके।
है, कलर, गाडीको कलर जस्तै गरेर छ।
त्यो चाहिँ प्रत्येक बिजनेस हाउसमा टाँसेको हुनु
टाँसेको हुन्छ, कारोबार स्थलमा टाँस्नै पर्छ।
त्यो नेपाल सरकारको रुल्सै हो।
रुल्सै हो। अब तपाईँ अडिट केलाई गर्नुपर्छ गर्नु पर्दैन भन्दाखेरि चाहिँ एकल व्यवसाय, सहकारी, साझेदारी व्यवसाय र कम्पनी, यो चारवटा व्यवसायले मोटामोटी नेपालमा कारोबार गर्छन्।
ओके।
साझेदारी व्यवसाय, कम्पनी र सहकारीको हकमा तपाईँले अडिट गर्नै पर्छ। एकल व्यवसायको हकमा 1 करोडसम्मको कारोबार गर्नु भएको छ भने चाहिँ अडिट गर्नु पर्दैन, 1 करोडभन्दा माथिको कारोबार छ भने चाहिँ अडिट गर्नुपर्छ।
ओके।
नियम त्यति मात्रै हो।
यसमा तपाईँको यसमा प्यानमा भयो भने अडिट गर्नु परेन।
तर प्यानमा भए पनि परेन, प्यानमा भयो भने
कुनै रिपोर्ट राजस्व विभागलाई पठाउनु पर्छ पर्दैन?
रिपोर्ट बुझाउनु पर्छ, D01 र D02 को फर्म भन्छौँ हामी, विवरण बुझाउनु पर्छ।
त्यो एनुअल हुन्छ कि मन्थली रिपोर्ट?
एनुअल हुन्छ, एकदम सरल छ है। भ्याट चाहिँ मन्थली हो बुझाउनु पर्ने, मन्थली र क्वार्टरली पनि छ, अहिले छुट दिएको छ। तर त्यो बाहेक हामी आयकरको कुरा गर्दैछौँ फेरि, रिटर्न बुझाउने भनेको आर्थिक रूपमा वर्षको। तपाईँ प्रोप्राइटरसिप बिजनेस हो भने, त्यसैले यो भ्याट र प्यान होइन है, त्यो प्रोप्राइटरसिप बिजनेस हो भने चाहिँ 1 करोडसम्मको कारोबार गर्नुभयो भने तपाईँले विवरण बुझाउनु पर्छ। 30 लाखसम्मको हो भने D01 को विवरण भन्छ, सरल छ, कारोबारको विवरण हालिदिने अनलाइनबाटै 30 लाखसम्मको कारोबार 3 लाखसम्मको नाफा देखिया छ भने तपाईँले फ्ल्याटमा 7,500 महानगरपालिकाकोमा तिर्दै चाहिँ पुग्छ।
अनलाइनबाटै। ओके।
30 लाखदेखि 1 करोडसम्मको कारोबार छ भने चाहिँ पर्सेन्टेजको बेसिसमा टर्नओभर ट्याक्स तिर्नुपर्ने हुन्छ, फरक फरक क्षेत्रको फरक फरक छ, तर त्यो सिस्टममा हाल्नेपछि आफैले नै थाहा पाउनुहुन्छ।
ओके।
प्रोप्राइटरसिपको लागि मात्रै हो यो, एकल व्यवसायको लागि मात्रै हो। यो बाहेक तपाईँ साझेदारी, कम्पनी, सहकारी, जोइन्ट भेन्चर गर्नुभएको छ भने अडिट गर्नुपर्छ।
साझेदारी छ भने ओके। यदि भ्याटमा छ, भ्याटमा कारोबार भइरहेको छैन, अब प्यानमा आउनु पऱ्यो भने मिल्छ कि मिल्दैन?
मिल्छ। भ्याटमा कारोबार गरिरहनु भएको थियो, तपाईँको कारोबार घट्यो होइन, 50 लाखभन्दा मुनिको कारोबार भयो वस्तुको हकमा, सेवाको हकमा 30 लाखभन्दा बढी कमको कारोबार हुने भयो भने तपाईँ निवेदन दिएर प्यानमा आउन सक्नुहुन्छ। त्यसलाई चार्ज लाग्दैन, तपाईँले तिर्नुपर्ने भ्याट तिरेर नर्मली निवेदन दिने हो, अनि हेर्नुहुन्छ, कर कार्यालयबाट फुल अडिट गर्नुहुन्छ।
कति चार्ज लाग्छ त्यसको लागि?
फुल अडिट गर्ने भनेको तिर्न पानी केही ड्यु छ भने हेरिदिनुहुन्छ, त्यसपछि प्यानमा आउन सकिन्छ। त्यो सरल प्रक्रिया छ, त्यसलाई चाहिँ जटिलता छैन।
ओके, अर्को एउटा प्रश्न तपाईँलाई सोधिहाल्छु। यदि 3 वर्षसम्म 4 वर्षदेखि अडिट गरिरहनु भएको छैन कुनै बिजनेस हाउसले र उहाँ चाहिँ भ्याटबाट प्यानमा आउनु पर्यो, यस्तो अवस्थामा के हुन्छ?
अब 3 वर्ष
र लङ टर्मसम्म अडिट गरेन, कम्पनी रन भइरहेछ, कारोबार ठप्प छ, यस्तो अवस्थामा के हुन्छ? कारबाही हुन्छ कि हुँदैन?
कारबाही मात्र होइन, जरिवाना पनि घुमिरहेको हुन्छ। किनकि तपाईँले भन्नुभएको अनुसार कम्पनी हो अथवा साझेदारी हो अथवा सहकारी हो भने यस्ता क्षेत्रहरूमा चाहिँ तपाईँको विवरण नबुझाएको कारणले गर्दा नै ब्याज लाग्छ।
ओके।
किनकि यो भनेको कसरी बुझ्नुपर्छ भन्दाखेरि प्राकृतिक व्यक्ति जस्तै एउटा कृत्रिम व्यक्ति हो। त्यो व्यक्तिले प्राकृतिक व्यक्तिलाई मुद्दा हाल्न नि सक्छ, उसले मुद्दा खप्न नि सक्छ। त्यसले गर्दा त्यो आफै संस्था जस्तो भएको कारणले गर्दाखेरि त्यो संस्थाको विवरण चाहिँ सरकारले प्रत्येक वर्ष माग्छ नै। त्यसले गर्दाखेरि तपाईँको कारोबार भयो भने नभयो भने पनि तपाईँलाई पो थाहा छ त, अरूलाई त थाहा छैन तपाईँको कारोबार भएको नभएको। त्यसैले हामीले अघि नै डिजिटाइज भनेको थियौँ नि, त्यो भएको भए सरकारलाई नै कारोबार थाहा हुन्थ्यो होइन, डिजिटाइज गर्नुभएको भए। त्यसैले त्यो बेलामा तपाईँले कारोबार भए पनि नभए पनि विवरण बुझाउनुपर्छ। विवरण बुझाइसकेपछि तपाईँले अहिले चाहिँ कम्पनीले चाहिँ छुट दिएको छ 90% अस्तिको ऐन संशोधनपछि, तर विवरण चाहिँ बुझाउनुपर्छ।
ओके,